पाई मनमा कोही सुटुक्कै बसेर खायो भरै कलेजी नै मुटुमा बसेर। यस्तै रहेछ पिरतीको व्यथा, पिरतीको व्यथा, नतनीको बनायो डाक्टर वैद्यले, म विशेष त यहाँ काठमाडौँ चाहिँ गीतकै लागि आएको भनौँ, म्युजिक सिक्ने भनेर आएको।
हजुर, ए सिक्ने भनेर आउनु भएको छ।
हजुर,
ए अनि सिक्नु भएको छैन अहिलेसम्म?
अहिले चाहिँ सिकेको छैन, अब केही दिनपछि चाहिँ जोइन गर्छु।
भनेपछि नसिक्दै यति मिठो आवाज छ तपाईँको होइन, यति मिठो गाउनुहुन्छ, सिक्यो भने त तपाईँले त देश खानुहुन्छ होला।
अब हेरौँ कस्तो हुन्छ। मर्ने मिति हुँदैन पात्रोमा पर्न माया खोजेर कात्रोमा बगेपछि फर्कने खोला हुँदैन। हाँसी खुसी रमाउ है बाँचुन्जेल जम्बरी। मेरो बाबाको मृत्यु चाहिँ 2070 साल अनि भदौको महिना भएको थियो।
मान्छेको चोला हुँदैन।
अनि उहाँ चाहिँ अब मुटु रोगी हुनुहुन्थ्यो अनि अल्सर भएर बित्नुभयो।
ए ए उपचार गर्नुभयो होला नि त।
उपचार हुँदाहुँदै अनि अब उहाँले चाहिँ अब भन्नु भएन कि घर, अब आर्थिक अवस्था नै कमजोर छ, त्यही भएर उहाँले चाहिँ भन्नु भएन। अब भाइ पनि सानै छ, दाइ पनि अब माइतै बस्नुहुन्छ उतै है।
ए दाइ पनि हुनुहुन्छ हुन चाहिँ।
अनि हजुर हुन त हुनुहुन्छ, अनि त्यही भएर अब त्यो भन्नु भएन। अनि उहाँले चाहिँ अब व्यथाले भित्रै उगेर गलाइसकेको रहेछ, अनि अपरेसन गर्दा गर्दै उहाँको चाहिँ मृत्यु भएको हो।
ए
जुन तारा झैँ म टाढा हुँदैछु अन्तिम चोटि निर्मया सम्झेर रुँदैछु रुने भयो काम। नपाउने मायाकै बस्यो दिलमा नाम। भुल्छु सबै पीडा र चोटहरू, पीडा र चोटहरू, जब तिम्रा मुस्काउँछन् ओठहरू, चिसो महिना पुसैको। आफ्नो पिर लाउँदैन पिर छ उसैको।
नमस्कार दर्शकहरू, रातो पर्दा टिभी र स्टार मिडिया नेपालमा एकसाथ स्वागत छ। म प्रेम पुनको तर्फबाट आज हामीले एकजना नयाँ प्रतिभालाई तपाईँहरू समक्ष प्रस्तुत गर्दैछौँ। निकै नै राम्रो मिठो गीत गाउनुहुन्छ। प्युठानबाट काठमाडौँसम्मको यात्रा तय गर्दै आउनु भएको छ उहाँ र उहाँका योभन्दा अगाडि प्युठानबाटै थुप्रै भिडियोहरू पनि सार्वजनिक भइसकेका छन् र उहाँले केही गीतहरू पनि गाइसक्नु भएको छ र आफ्नो भविष्यको लागि भन्दै, आफ्नो करियरको खोजीको लागि भन्दै उहाँ काठमाडौँसम्म आइपुग्नु भएको छ प्युठानबाट। उहाँ हुनुहुन्छ मणिकला पुन र उहाँसँग म कुराकानी गर्छु र उहाँका सुमधुर आवाजमा आज गीतहरू पनि सुन्नेछौँ। अब म स्वागत गर्छु। नमस्ते बहिनी, स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ है?
हजुर, सन्चै छु।
सुरुमा तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम मणिकला पुन मगर।
ए घर कहाँ तपाईँको?
मेरो प्युठान।
प्युठान।
हजुर,
ए प्युठान कुन ठाउँ पर्छ?
मेरो प्युठान नगरपालिका छ, पहिले चाहिँ साबिकको मास्कत पर्छ।
हजुर। ए जस्तो प्युठानबाट काठमाडौँ चाहिँ के को लागि आइपुग्नुभयो?
म विशेष त यहाँ प्युठानदेखि काठमाडौँसम्म चाहिँ म गीत सङ्गीतको लागि भनेर आएको।
जस्तो योभन्दा अगाडि तपाईँको पहिला पनि इन्टरभ्यूहरू भइसकेको छ होइन, केही व्यक्तिहरूले चिन्नु पनि हुन्छ तपाईँलाई।
हजुर,
अब सुरुमा तपाईँको एउटा गीत नै सुनौँ, त्यसपछि अब अरू कुराकानी त बिस्तारै गर्दै जाउँला। सुरुमा बहिनीको एउटा गीत सुनौँ, कुन गीत गाउनुहुन्छ?
म चाहिँ माया दिएकै हो भन्ने गाउँछु है।
ए ल।
हुन्छ। के लाग्छ र निष्ठुरे भने त, निष्ठुरे भने त, एउटा मात्रै गुण सम्झ्यौ भने त माया दिएकै हो। तिमीलाई
वाउ, यति मिठो गीत गाउनुहुन्छ होइन?
Thank you. हजुर।
तपाईँ काठमाडौँ चाहिँ खास के को लागि, गीतकै लागि भनेर आउनुभएको हो कि अथवा होइन म पढ्छु यतै केही गर्छु भनेर आउनुभएको हो कि?
म विशेष त यहाँ काठमाडौँ चाहिँ गीतकै लागि आएको भनौँ, म्युजिक सिक्ने भनेर आएको।
हजुर, सिक्ने भनेर आउनुभएको छ।
हजुर।
ए, अनि सिक्नु भएको छैन अहिलेसम्म?
अहिले चाहिँ सिकेको छैन, अब केही दिनपछि चाहिँ जोइन गर्छु।
भनेपछि नसिक्दै यति मिठो आवाज छ तपाईँको होइन, यति मिठो गाउनुहुन्छ, सिक्यो भने त तपाईँले त देश खानुहुन्छ होला।
अब हेरौँ कस्तो हुन्छ।
जस्तो आफ्नो आवाज आफूलाई चाहिँ कस्तो लाग्छ तपाईँलाई आफैले जज गर्दाखेरि के कहिलेकाहीँ?
अब आफूले आफूले जज गर्दा त राम्रो छ जस्तो लाग्छ। अब मैले मात्र राम्रो भनेर भएन है, अब दर्शकहरूले पनि राम्रो भन्नु पऱ्यो नि।
ए, जस्तो अहिले अब काठमाडौँमा एक्लै बस्नुहुन्छ कि अथवा कोही दाजु भाउजूहरू अथवा कोही आफन्तहरू?
नै कोही पनि हुनुहुन्न, म एक्लै बस्छु।
एक्लै बस्नुहुन्छ।
हजुर।
ए, भन्नाले घरबाट तपाईँले काठमाडौँ म म्युजिक सिक्नकै लागि जान्छु भनेर आउनुभएको हो?
हजुर।
ए, घरबाट के भन्नुहुन्छ त अहिले?
घरमा त धेरै सपोर्ट छ होइन। अब मलाई चाहिँ यहाँ मेरो भाइले नै पठाएको, मलाई यहाँ म्युजिक सिक्ने आफ्नो करियर बनाउने भनेर चाहिँ मेरो भाइले नै पठाएको। अनि यसमा चाहिँ मलाई सहयोग गर्नुमा चाहिँ मेरो भाइको ठुलो हात छ। भाइले चाहिँ मलाई एकदमै धेरै साथ दिन्छ कि म्युजिक मा के गर भनेर चाहिँ आवाज राम्रो छ, म्युजिक सिक्नुपर्छ, म्युजिकतिरै आफ्नो भविष्य बनाउनुपर्छ भनेर चाहिँ भाइले मलाई पठाएको काठमाडौँ।
ए, भन्नाले भाइले के गर्नुहुन्छ?
भाइ त्यस्तो केही पनि गर्दैन, हिँड्दा आउने जाने हो।
ए, भनेपछि भाइको एकदमै सपोर्ट छ है?
हजुर हजुर।
ए, कसो दोहोरी पनि गाउनुहुन्छ?
दोहोरी त्यति आउँदैन, अलि हल्का हल्का आउँछ। अरू बाँकी गीत चाहिँ म गाउँछु।
ए, आधुनिक पनि आउँछ है?
आउँछ। हजुर।
ल एउटा आधुनिक गीत सुनौँ न त अब।
हुन्छ।
ल।
तन्न पैसा कमाउला भन्थ्यौ हो, तन्न पैसा कमाउला भन्थ्यौ, सुखै सुखमा रमाउला भन्थ्यौ, उमेरले 40 काटिसक्यो, कपाल फुल्न आँटिसक्यो, न त सुखको पैसो हातमा, न त तिमी नै छौ साथमा, भन साइला अब कहिले कमाउने हो, अब कहिले रमाउने हो, अब कहिले कमाउने हो, अब कहिले रमाउने हो। मनको बाह पोख्ने ठाउँ छैन, बाहिरी हाँसो देख्छन् अरूले, कमाएकै छन् रमाएकै छन्, भन्दछन् देख्ने सुन्नेहरूले। मेरो खुसी त तिमी हो प्यारा, अब अरू केही चाहिँदैन भयो। हो मेरो खुसी त तिमी हो प्यारा, अब अरू केही चाहिँदैन भयो। एउटा पक्की घर बनाउँदा तिम्रो परदेशमै सारा जिन्दगी गयो। हो एउटा पक्की घर बनाउँदा तिम्रो परदेशमै सारा जिन्दगी गयो। तन्न पैसा कमाउला भन्थ्यौ। Thank you.
भनेपछि आधुनिक गीत पनि यति मिठो गाउनुहुन्छ होइन? तपाईँलाई आधुनिक गीत गाउन मनपर्छ कि लोकगीत गाउन बढी मनपर्छ?
हजुर। मलाई चाहिँ आधुनिक गीत दुवै बराबर लाग्छ भनौँ।
ए, अलि रोज्नु पर्यो भने?
रोज्नु पर्यो भने मेरो लागि त दुवै नै हो, सबै गाउँछु।
दुवै है?
हजुर।
ए, आफूलाई चाहिँ सजिलो चाहिँ केमा लाग्छ तपाईँलाई, आधुनिक गीत गाउँदा लाग्छ कि लोकगीत गाउँदा?
विशेष त अब आधुनिक गीत त अब गाह्रो नै गीत हो होइन, अनि जो कोहीले त गाउन सक्दैन नि त, अब लोकगीत त जसले पनि गाउन सक्छ।
हो।
मलाई चाहिँ लोकगीत सजिलो लाग्छ भनौँ न।
भनेपछि तपाईँ पहिलादेखि नै गाउनुहुन्थ्यो, सानैदेखि?
म बच्चैदेखि नै गाउँथेँ।
के भन्नुहुन्छ मम्मी बाबाहरूले चाहिँ के भन्नुहुन्छ, कहिलेदेखि चाहिँ गाउन थालेको आफूले सोध्नुहुन्छ होला नि त, कहिलेदेखि गाउन थालेको भनेर, के तपाईँलाई याद छ?
मैले चाहिँ अब त्यस्तो मैले सोध्न सोध्दैन, अनि मेरो चाहिँ आमाले पनि गाउनुहुन्छ कि अलिअलि।
ए ए
अनि मैले चाहिँ जबदेखि म थाहा पाउनु भयो त्यहीदेखि नै म थाहा पाउँछु, म गाउँ यहाँदेखि यो यति वर्षदेखि मैले गाएको भनेर चाहिँ याद छ भनौँ।
ए भन्नाले पहिला तपाईँको मम्मीले गाउनु हुँदो रहेछ होइन?
हजुर, मम्मीले गाउनु।
मम्मी पनि खतरा गाउनुहुन्छ?
गाउनुहुन्छ।
अनि मम्मीको गुण छोरीमा सरेछ
सम्भव होला।
है?
हजुर।
ए अनि घरमा को को हुनुहुन्छ? तपाईँको भाइ, तपाईँको मम्मी,
म आमा, म भाइ।
ए बाबा चाहिँ?
नै बाबा हुनुहुन्न।
ए भन्नाले के डेथ भएको बाबा?
हजुर।
ए के कारणले, कहिले?
मेरो बाबाको मृत्यु चाहिँ 2070 साल अनि भदौको महिना भएको थियो। अनि उहाँ चाहिँ अब मुटु रोगी हुनुहुन्थ्यो अनि अल्सर भएर बित्नुभयो।
ए ए उपचार गर्नुभयो होला नि त।
उपचार हुँदाहुँदै अनि अब उहाँले चाहिँ अब भन्नु भएन कि घर, अब आर्थिक अवस्था नै कमजोर छ, त्यही भएर उहाँले चाहिँ भन्नु भएन। अब भाइ पनि सानै छ, दाइ पनि अब माइतै बस्नुहुन्छ उतै है।
ए दाइ पनि हुनुहुन्छ हुन चाहिँ?
अनि हजुर हुन त हुनुहुन्छ। अनि त्यही भएर अब त्यो भन्नु भएन। अनि उहाँले चाहिँ अब व्यथाले भित्रै उ गरिसक्यो, गलाइसकेको रहेछ। अनि अपरेसन गर्दा गर्दै उहाँको चाहिँ मृत्यु भएको हो।
ए भनेपछि बाबा हुँदा त पहिला सजिलै थियो होला, अहिले गाह्रो होला। घर व्यवहार कसरी चलाउनुहुन्छ होला मम्मीले?
गाह्रो छ अहिले त। अब भाइ सानै थियो अनि भाइ 12 वर्षको हिँड्दै जानु लाग्यो। अलिअलि घर चल्ने चाहिँ भएको छ भनौँ, चल्नु भएको छ।
मम्मीले के गर्नुहुन्छ घरमा?
नै के पनि गर्नुहुन्न।
केही पनि गर्नुहुन्न।
हजुर।
ए भनेपछि डेथ, बुवाको डेथ भएको त कति भयो?
अहिले 8 वर्ष पुगिसक्यो, अब 9 वर्ष लाग्छ।
ए ए बाबाको याद आउँछ होला नि त?
यस्तो हो, बाबा बित्ने बेला त याद त आउँथ्यो होला सायद, अब उहाँको काखमा खेल्न पाएको भए अलि याद आउँथ्यो होइन। अब त्यति खेल्न पनि पाइएन, हामी सानै छँदा बित्नु भयो। त्यस्तो आउँछ बेला बेलामा, दसैँ तिहार आउँदा चाहिँ अब आउँछ भनौँ न, मेला पर्वमा चाहिँ आउँछ, आउनु त अरू बेला नै आउँछ।
ए बाबालाई चाहिँ थाहा थियो कि थिएन मेरो छोरीले यति मिठो गीत गाउँछ भन्ने कुरा चाहिँ?
सायद त्यो थाहा थियो होला, म सानैदेखि नै गाउँथेँ नि, अनि थियो होला।
ए बाबालाई तपाईँले चाहिँ आफ्नो गीत सुनाउने मौका पाउनुभयो कि भएन?
नै पाएन।
पाउनु भएन।
हजुर।
ए जस्तो अब तपाईँले थुप्रै गीतहरू रेकर्ड पनि गर्नुभएको छ होइन? कतिवटा?
मैले दुईवटा गरिसकेको छु।
दुईवटा रेकर्ड गर्नुभएको छ।
हजुर।
भनेपछि ए त्यो गीतले कस्तो प्रतिक्रिया पायो?
एउटा लोकगीत हो, अनि यो त लोकगीत चाहिँ अहिले त्यो रेकर्ड भइसकेको छ, केटाकेटीको भूगोल भइसकेको छ। अब त्यसलाई चाहिँ भिडियो गर्नु बाँकी छ, त्यो चाहिँ अहिले बजारमा आएको छैन। अनि अर्को तिजको गीत हो, ठिकै भएको थियो भनौँ।
ए राम्रै छ है।
हजुर।
ल दर्शकहरू, प्युठानबाट मणिकला पुन जो आफ्नो भविष्यको खोजीको लागि भन्दै काठमाडौं आइपुग्नु भएको छ, उहाँको निकै नै मिठो स्वर छ, निकै नै मिठो आवाज छ र त्यो आवाज यति बेला हामी सुनिरहेका छौँ। अब एउटा गीत सुनाउँ, लोकगीत कुनै फेरि है।
हुन्छ, म रुने भयो काम भन्ने गाउँछु है।
ल
हुन्छ। जुन तारा झैँ म टाढा हुँदैछु, अन्तिम चोटि निर्माया सम्झेर रुँदैछु, रुने भयो काम, नपाउने मायाकै बस्यो दिलमा नाम। Thank you. कस्तो गाह्रो भयो कि चिसो लागेछ।
ए चिसो, पक्कै पनि चिसो छ यति बेला। जस्तो केयर गर्नुपर्छ आवाजलाई, केयर गर्नुहुन्छ कि गर्नुहुन्न? चिसो पिरो?
गर्छु भनौँ न, त्यति पिरो धेरै खाँदिनँ, पहिला धेरै नै खान्थेँ, अहिले चाहिँ त्यस्तो खासै खाँदिनँ भनौँ न, अलिक कम गरेको छु।
ए जस्तो चिसोले घाँटी समात्यो भने त गाउन गाह्रो हुन्छ होला।
हजुर, एकदम गाह्रो भइरहेछ अहिले पनि।
ए
पहिले चाहिँ रुघाखोकी लाग्थ्यो, अनि अहिले गाह्रो भइरहेछ भनौँ।
ए जस्तो मम्मीले गीत गाउँदा चाहिँ के भन्नुहुन्छ तपाईँको मम्मीले? सुन्नुहुन्छ तपाईँको गीतहरू?
हजुर, सुन्नुहुन्छ, सुन्नुहुन्छ, अनि राम्रो गर्नुपर्छ, राम्रो छ स्वर भन्नुहुन्छ, अनि सपोर्ट गर्ने भाइ छँदैछ भन्नुहुन्छ।
ए भाइले पनि सुन्नु भएको छ होला गीत त?
हजुर, भाइले नै मलाई धेरै सपोर्ट गर्छ के, गीत सङ्गीतमा चाहिँ धेरै नै सपोर्ट गरेको छ भनौँ भाइले।
ए जस्तो स्कुल लेभलमा गाउनुभयो गीतहरू, स्कुल पढ्दा प्रथम सेकेन्ड हुने त्यस्तो प्रतियोगिताहरू हुन्थ्यो कि हुन्थेन?
स्कुलमा नि त्यस्तो होइन, हाम्रो हुने थिएन। अब सायद त्यहाँ मैले पढेदेखि चाहिँ हाम्रो स्कुलमा चाहिँ त्यस्तो हुने थिएन, सायद गाउने मान्छे भएर कि नभएर मलाई थाहा भएन, तर त्यस्तो फर्स्ट सेकेन्ड आउने चाहिँ कहिले हुने थिएन। अरू हाजिर जवाफहरू चाहिँ हुन्थ्यो, अनि त्यो गायन प्रतियोगिता चाहिँ कहिले भएन।
ए तपाईँले आफूले आफूलाई चाहिँ कहिले लाग्यो कि ओहो म पनि गीत चाहिँ राम्रै गाउँदो रहेछु भन्ने चाहिँ फिल कहिले भयो तपाईँलाई?
त्यो त अब मैले गाउँघरमा बस्दा चाहिँ धेरै नै गाउँथेँ गाउन त। अनि फेरि भाइले नै कुरा गर्दै थियो, मिडियासँग कुरा गर्दा रहेछ। अनि मेरो स्वर राम्रो सुनेर भाइले लागेर अनि त्यस पछाडि मिडियामा गएँ। मिडियामा गइसकेपछि राम्रै कमेन्ट गर्नुभयो सबैले, राम्रो छ भन्नुभयो, प्रगति गर्नु भनेर भन्नुभयो। अनि उत्साह जाग्यो कि अब मैले पनि गाउन सक्ने रहेछु, अनि सबैले राम्रो मानिदिनु भयो भनेर चाहिँ मलाई त्यस पछाडि मलाई गीत सङ्गीतमा चाहिँ एकदमै केही गर्छु कि जस्तो लागिरहेको थियो है, एकदम रमाइलो लागेको थियो।
जस्तो एउटा सपना बोकेर आउनु भएको छ नि होइन तपाईँ काठमाडौँ यो सहरमा, को जस्तो तपाईँलाई मनपर्ने चाहिँ को गायक अथवा गायिकाहरू कसको गीतहरू बढी सुन्नुहुन्छ, को जस्तै बन्ने भन्ने हुन्छ नि एउटा आफ्नो रोल मोडेल, म चाहिँ यस्तो बन्छु भन्ने त्यस्तो छ?
हजुर हजुर। मलाई एकदमै धेरै मनपर्ने त मलाई विष्णु माझी हो होइन। अब उहाँ जतिको त त्यति त पुग्न नसकेला, तर चाहिँ म प्रायः जसो म विष्णु माझीकै गीत बढी गाउँछु। विष्णु माझी चाहिँ मेरो सानैदेखि नै मेरो फेभरेट सिङ्गर हो।
ए, अनि जस्तो पुरुषमा कुन गायक मनपर्छ?
पुरुषमा चाहिँ मलाई अहिले चाहिँ कुशल बेलबासे मनपर्छ, एकदम राम्रो गाउनुहुन्छ नि त उहाँले पनि, गाउनु सबैले राम्रो गाउनुहुन्छ, तर चाहिँ अब चुज गर्नुपर्दा चाहिँ मनपर्ने उहाँ मनपर्छ।
ए ए तपाईँलाई मनपर्ने? ल एउटा अर्को कुनै विष्णु माझीजीको कुनै गीत सुनौँ न त है, पुरानै भए पनि हुन्छ।
हुन्छ, म भिटामिन ईको कमीले गाउँछु है।
ल।
ओइ थाहै नपाई मनमा कोही सुटुक्कै बसेर, खायो भरै कलेजी नै मुटुमा बसेर, यस्तै रहेछ पिरतीको व्यथा, पिरतीको व्यथा, नतनेको बनायो डाक्टर वैद्यले, नतनेको बनायो झाँक्री धामीले, म त थला परेछु यही सानो भिटामिन युको कमीले, भिटामिन युको कमीले। Thank you.
यति मिठो गाउनुहुन्छ, साथीभाइहरूले चाहिँ के भन्नुहुन्छ त तपाईँलाई?
साथीभाइहरूले पनि राम्रै सपोर्ट गर्नुहुन्छ होइन। मैले चाहिँ यस्तो एफएमहरूमा चाहिँ गाउँथेँ, म सधैँ प्रथम हुन्थेँ कि, अनि प्रथम हुन्थेँ। अनि स्टुडियोमा जाँदाखेरि चाहिँ साथीहरूले चाहिँ मलाई धेरै नै सपोर्ट गर्नुहुन्थ्यो, हामी जान्छौँ तिमीसँग भन्नुहुन्थ्यो, गाउनुपर्छ, ठाउँमा गइसकेपछि आफ्नो आफूमा भएको क्षमता देखाउन के भएर, कला देखाउन के भएर जानुपर्छ भनेर भन्नुहुन्थ्यो। अनि साथीभाइहरूबाट पनि एकदमै राम्रो ऊ आउँछ भनौँ, कमेन्टहरू आउँछ।
जस्तो एफएम रेडियोहरूमा त गाउँघरतिर फोन गर्ने, त्यसपछि गीत सुनाउने होइन, कम्पिटिसन पनि हुन्छ क्यारे है?
हजुर, कम्पिटिसनमा त मैले रेडियोमा त धेरै नै भाग लिएको छु होइन। अनि एउटा त्यो गुल्मी स्काई लोक आइडल भनेर त्यो स्काई एफएम राखेको थियो है, अनि त्योमा चाहिँ तेस्रो स्थान हासिल गरेको थिएँ। अनि त्यहाँ चाहिँ अडियो रेकर्ड दिनुभएको थियो, त्यो अडियोको रेकर्ड गरेको थिएँ। अनि अरू बाँकीमा चाहिँ म फर्स्ट त नै हुन्थेँ भनौँ।
ए, जस्तो रेडियोमा फोन गर्दा त त्यो बोल्ने शैली पनि फरक हुन्छ नि होइन?
हजुर,
जस्तो रेडियोमा फोन गर्यो, के अरे कार्यक्रम सञ्चालकले तपाईँलाई स्वागत गर्यो भने चाहिँ कसरी बोल्नुहुन्छ तपाईँ?
अब स्वागत गरेपछि त हामीले त नमस्ते भनिदिन्छौँ है।
हजुर, होइन, जस्तो दाइ दाइ नमस्ते भनेर अर्कै तरिकाले बोल्नुहुन्छ नि होइन?
हजुर,
के भनेर बोल्नुहुन्थ्यो? एउटा थेगो हुन्छ नि त सबैको, कसैको जस्तो हेलो नमस्ते कहाँबाट को बोल्दै हुनुहुन्छ भन्न बित्तिकै कसैले गीत सुनाएर ओपनिङ गर्ने होइन, कसैले दाजु नमस्ते भनेर अथवा आफ्नो नाम भन्ने, तपाईँ चाहिँ कसरी आफ्नो परिचय दिनुहुन्थ्यो त्यति बेला?
अब मैले त अब त्यस्तो बेला चाहिँ कति बेला चाहिँ मैले धेरै जसो हुन त मैले अब स्वागत गर्ने बेला चाहिँ त्यो गीत गाउँथेँ, अनि उहाँहरूले चिनिहाल्नुहुन्थ्यो कि, अनि भोइसबाट चिनिहाल्नुहुन्थ्यो। अनि हामीले त चिनिसक्यो, तिमी आफै भनिदिनुहोस् न है हजुरको नाम भनेर भन्नुहुन्थ्यो। अनि फेरि म प्युठान नगरपालिका 6बाट हो, मनिका लाफुन मगर भनिदिन्थेँ।
ए, भनेपछि तपाईँलाई त जस्तो प्युठान एरियामा पनि रेडियोमा धेरै फोन गर्ने भएको हुनाले धेरैले चिन्नुहुन्छ होला है, नाम चाहिँ सुन्नुहुन्छ होला है?
हजुर हजुर, चिन्नुहुन्छ चिन्नुहुन्छ। हजुर
ए ओके, अब पक्कै पनि प्युठानबाट काठमाडौँ आउनु भएको छ, प्युठानमा त तपाईँको नाम परिचित छ नै होइन, सँगसँगै अब यो काठमाडौँ सहर सँगसँगै अब नेपाल, पुरै नेपालले तपाईँको नाम चिनोस्, तपाईँको प्रतिभा एकदमै राम्रो छ, आवाज एकदमै राम्रो छ, अझै निखार ल्याउँदै अगाडि बढ्नुहोला। अब हामी कुराकानीको अन्तिमतिर पनि छौँ र अन्तिममा अब एउटा गीत सुनौँ फेरि, त्यसपछि छुट्टिन्छौँ हामी है। ल एउटा कुनै गीत।
हुन्छ। अब म शान्तिश्री परियारको छुट्नलाई पो रहेछ क्यारे भन्ने गीत गाउँछु है।
ल।
हुन्छ। छुट्नलाई पो रहेछ क्यारे सानो तिम्रो मेरो यति धेरै माया बसेको, सम्झे सम्झे रुनु रहेछ र पो हजुर, खुसीले कुनै पल आँसु खसेको, कुनै पल आँसु खसेको। मेरी प्रिय तिमी जहाँ जस्तो भए नि, खुसी छौ भन्ने खबर मैले पाऊँ, पञ्चैबाट अर्जुनहरू सफलताको शिखर तिमी चढ्दै चढ्दै जाऊ। Thank you. कस्तो गाह्रो भयो कि
ओके, मौसम पनि चिसो छ र कुराकानीको अन्तिममा छौँ। अब अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शक श्रोताहरूलाई? यति मिठो गीत गाउनुहुन्छ होइन, के भन्नुहुन्छ?
दर्शकहरूलाई हाम्रो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। अब जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्न चाहन्छु। धेरैभन्दा धेरै माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, ल thank you so much. तपाईँले यो समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद र अझै पनि अगाडि बढ्दै जानुहोला। तपाईँलाई ठुलो नेपालको एकदम चर्चित गायिका भएको हेर्न पाऊँ। फेरि फेरि पनि तपाईँ एउटा ठुलो चर्चित गायिका भएर फेरि सँगै इन्टरभ्यू यसरी नै लिएको हेर्न पाऊँ है।
हस् हुन्छ,
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। उत्तरोत्तर प्रगतिको कामना। Thank you so much.
हुन्छ, नमस्ते।